बाटो धुलो छ दाइ, त्यही भएर ला हो। ओ my God यार, टेन्टमा हुन्छ आज, हामी टेन्टमा बस्दैछौँ। नवीनलाई चाहिँ भित्र राखिदिनु कि। ल जस टेन्टको एक्सपिरियन्स पनि गरिने भयो यो राइडमा। Good morning from Gabar homestay. हिजो चाहिँ हामी महेन्द्रनगरदेखि हिँडेर गाबर होमस्टे आएर बस्यौँ। यहाँ धेरैजनाले चाहिँ यहाँ बस्नु भनेर सजेस्ट गर्नुभएको थियो। सिटीबाट अलिकति पर भिलेज भाइब्स लिनको लागि हामी यहाँ आएको हो। यति बेला चाहिँ बिहानको 6 बज्न लागेको छ अनि आज चाहिँ हामी एकदमै अर्ली स्टार्ट गर्न लाग्छौँ। आज जो चाँडो उठ्दैन, जसले गर्दा ढिलो भएको छ, त्यसले चाहिँ 500 रुपियाँ फाइन भनेर भनेको छ। त्यही भएर केटाहरू आज त टाइममा पुरा ए रेडी सब। आज चाहिँ अलिक धेरै किलोमिटर ट्राभल गर्नुपर्ने छ, किनभने आज हामी गाबरदेखि पाल्पासम्म पुग्नुपर्ने छ। एराउन्ड 300 किलोमिटर लगभग हुन्छ। त्यो भनेको अलिकति धेरै नै हुन्छ हिजो अस्तिको कम्पेरिजनमा। त्यही भएर आज चाहिँ अलिकति हामी अर्ली राइड स्टार्ट गर्दैछौँ। 6 बजे हिँड्ने भनेको थियो, सबजना ठ्याक्क 5:57मा रेडी। नवीन रेडी? ल समीर रेडी? ल चल्दिउँ है त। हो आमा निक्लिसक्नु भएको छ हामीलाई बिदाई गर्न। ल सुरु भयो आजको हाम्रो दिन। हर हर महादेव, यात्रा सफल होस्। अँध्यारै छ है, उज्यालो भइसकेको छैन किनकि आज हाम्रो अर्ली राइड हो। 6 बजी चाहिँ उज्यालो भइसक्छ कि भन्ने सोचिरहेको थिएँ मैले, तर नहुँदो रहेछ, अँध्यारै रहेछ। अनि शीत पनि परिरहेको थियो एकदम, सिट पनि अलिअलि चिसो छ अनि कुहिरो लागिरहेछ। त्यही भएर आज ज्याकेट लगाएर चलाइरहेको छ अलिकति बाक्लो। गाबर होमस्टेबाट हिँडेको चाहिँ हामी त्यस्तै 38 मिनट जति भयो। अझै पनि चिसै छ, पुरै उज्यालो भइसकेको छैन, अलिअलि अँध्यारो अँध्यारो नै छ अनि हुस्सु एकदम लागिरहेछ। अघि एक ठाउँमा चाहिँ लास्टै कुहिरो लागेको थियो, त्यहाँ चाहिँ अलिकति बिस्तारै आउनु पऱ्यो त्यो 40-50को स्पिडमा, नभए चाहिँ त्यो होस् बाटो खाली खाली नै छ अहिले बिहानको टाइम भएर होला। हिजो अस्तिको टाइममा चाहिँ हामी यो बेला सुतिरहेको हुन्थ्यौँ कि, अनि त्यस्तै 7 7:30 बजीतिर उठ्यो अनि यताउति गर्दा गर्दै 8 बजी आउँछ। अनि त्यस्तै त्यस्तै टाइममा हामी हिँडिरहेको थियौँ। आज चाहिँ हामी डे 7मा आइसकेका छौँ। भोलि हाम्रो लास्ट डे हुन्छ राइडको। भोलि चाहिँ हामी त्यही पाल्पाबाट काठमाडौँसम्म पुग्छौँ। त्यही भएर आज चाहिँ हाम्रो हल्का इन्जोयमेन्ट डे भनौँ न, लास्ट डे चाहिँ हाम्रो जहिले पनि रमाइलो गर्ने दिन हुन्छ। त्यो हुनाले आज हामी अलिकति चाँडै उठेर अलिकति टाइममा पुग्ने अनि चिल गरेर बस्ने भनेर चाहिँ हामी चाँडै उठ्यो। यहाँ रोक्नुको कारण चाहिँ घाम ठ्याक्क देखियो क्या यहाँबाट। क्यामेरामा त त्यस्तो राम्रो देखिन्न होला, तर म हल्का एक्सप्लेन गरिदिन्छु। ठ्याक्क जङ्गलको साइड साइडमा घाम देखिरहेछ होइन, अनि हल्का कुहिरो लागिरहेछ, क्या बवाल देखिरहेछ क्या। सो 6:49 भयो, हामीले अहिलेसम्म 49 मिनट्स ट्राभल गऱ्यौँ। सो यति बेला चाहिँ हामी कुसुम आइपुग्यौँ, लगभग 1 घन्टा 15 मिनट जति राइड गऱ्यौँ। And we are stopping for a tea break. आगोमा पाक्दैछ है, के के पाक्दैछ let's see. The black T 3टा बनाइदिनु न। हजुर यो भर्खर बनाउनु भयो त्यसो भए?
खाना पहिला चिया खाउँ अनि त्यसपछि स्टार्ट गर्नुपर्छ खानु।
आहा क्या मस्त तातो यार।
क्या है मिठो
ओहो यो सबै भर्खर बनाएर चाहिँ सही हुन्छ। अब
सबै फ्रेस।
तिनवटा
तिनवटा काल्छ, अरू तरकारी सबै खाने।
अरू खाने सबै खाने।
पहिला चियाबाट स्टार्ट गर्ने। स्वाद।
मजा आ गया मजा। नवीन बताउनु खोज्दै थियो मलाई भेटाउनलाई।
मैले कुदिरहेको छु, कुद्दै कुद्दैन,
होइन यस्तो हुन्छ, यो यस्तो हाइवेमा त्यस्तै हुन्छ कि अलिक पावर कम फिल हुन्छ।
म त बाइकै,
त्यही त।
बाइक के अरे, बाइकै म त्यो उनी के अरे, उनी के क्लचको उनी गयो क्या, कुद्दै कुद्दैन। यसो तर मिटर चाहिँ हेर्छु, मिटर चाहिँ 89 80।
This is it. यति बेलासम्मको राइड बवाल भइरहेछ। मर्निङ राइड जहिले पनि बेस्ट हुन्छ अनि स्पेसल्ली ठ्याक्क यो सन जब देखियो नि त्यो रेडवाला पार्ट, आहा यस्तो मजा आयो नि त्यतिखेर चाहिँ। ल अब यहाँ खाजा खान्छौँ मजाले, एकछिन बस्छौँ and then will continue the ride.
हमको ही लगता नहीं तू दूर कहीं से आई।
यो भन्दा साइकल चाहिँ तिमीले कोही भेटाएको छ? तिमी बाहेक?
ल दुई बार मात्रै छ क्या पेट्रोल पनि। यो लगभग तिम्रो 50 किलोमिटर त कुद्छ होला।
तिमी अगाडि जाऊ, समीर पछाडि आउँछ, म सेकेन्डमा आउँछु। यति बेला चाहिँ हामी अमिलिया भन्ने ठाउँ आइपुग्यौँ। योभन्दा अगाडिको बाटो चाहिँ कस्तो छ हामीलाई थाहा छैन, किनभने अस्ति हामी तुलसीपुर हुँदै अमिलियातिर आएको हो, यताको सिधा बाटो हामी आएनौँ। त्यही भएर यो बाटो चाहिँ हाम्रो लागि अलिकति नयाँ हुन्छ। तर नयाँ भए पनि राम्रै छ जस्तो लाग्छ बाटो हेर्दाखेरि। पछाडि मजाको घाम लागेको थियो, यता फेरि क्या फगी छ क्या, पुरै फगभित्र चलाइरहेको छ मैले चाहिँ। हामी दामी दामी। So we are at Lamaidang. अब केटाहरूको चाहिँ पेट्रोल भर्ने बेला आइसकेको छ। मेरो त बाँकी नै छ है, हिजो फुल गरेको हो। यो समीरको चाहिँ खाली खाली भइसक्यो अरे। सो यहाँबाट हामी रिफिल गरेर लाग्छौँ। यति बेला चाहिँ हामी भालुबाङ कट्यौँ। भर्खर एउटा ब्रदर चाहिँ एक्सपल्समा जाँदै हुनुहुँदो रहेछ, पछाडि ब्याग बाँधेर रहेछ हाम्रो जस्तै गरी, ठ्याक्क नवीनको जस्तै बाँधेर रहेछ। ब्याग चाहिँ अचानक फुस्केर पछाडि मजाले गुड्दै रहेछ क्या, मैले ठ्याक्क देखिहालेँ, नवीनले पनि ठ्याक्क देखेर रोकिहाल्यो। धन्न पछाडि त्यस्तो बाइकहरू गाडीहरू केही पनि थिएन, नभए एक्सिडेन्ट हुन सक्ने चान्सेस एकदम हुन्थ्यो। त्यो ब्याग कति 10 मिटर जति गुड्यो क्या, लक्किली कसैलाई केही भएन। अनि त्यो ब्रदरलाई चाहिँ ब्याग मैले उठाएर दिएँ। लङ राइडमा ब्याग बाँध्दाखेरि चाहिँ तपाईँहरूले के ध्यान दिनुपर्छ भने डोरी हुन्छ नि ब्याग बाँध्नेवाला इलास्टिकवाला, त्यो डोरी चाहिँ एकदम नयाँ जस्तै हुनुपर्छ। त्यो इलास्टिक लुज भइसकेवाला भयो भने चाहिँ फुस्किने चान्सेस हुन्छ अनि राम्रोसँग कसिँदैन पनि। त्यही भएर त्यो धेरै महँगो पनि पर्दैन, त्यो 100 रुपियाँमा पाउँछ है। त्यही भएर त्यो चाहिँ हरेक राइडमा नयाँ किन्दाखेरि राम्रो हुन्छ। 100 रुपियाँको लोभले फेरि अरू ठुलो एक्सिडेन्ट चाहिँ नहोस्। यताको बाटो चाहिँ अलिक कच्ची अनि खाल्टाखुल्टी छ है, त्यो भएर अब चाहिँ अलिकति स्लो हुन्छ हामी। अब चाहिँ हल्का भोक लाग्न पनि थाल्यो। समीरले चाहिँ पछाडि स्टपमै खाम भनेर भन्दै थियो, अनि नवीन र मैले चाहिँ अलिकति अगाडि गएर आधी घन्टा जति राइड गरेर खाम भनेर भन्यो। त्यस्तै अब आधी घन्टा जति राइड गरेर चाहिँ हामी फर्स्टमा खाना खान्छौँ। हल्का भोक लाग्न चाहिँ थालिसक्यो, तर हामीले बिहान त्यही समोसा पकौडाहरू खाएर हिँड्यो हो, त्यसपछि अरू खासै केही पनि खाएको छैन। सो अब चाहिँ हामी खाना खान्छौँ। 10:50 भयो, हामी 6 बजीदेखि राइड स्टार्ट गरेको। एन्ड यति बेला चाहिँ हामी चन्द्रौटा भन्ने ठाउँमा छौँ। अब चाहिँ यहाँ हामी बसेर एकछिन खाना खान्छौँ। एकछिन बनाउन चाहिँ टाइम लाग्छ होला। ब्याग यहीँ राख्दा हुन्छ होला है? कति टाइम लाग्छ अरे? ए हो र, रेडी भइसक्यो? ल दाइ लाग्यौँ हामी। हस् धन्यवाद है त। ल ब्रदर। सो खाना खाइयो, यस्तो भोक लागिरहेको थियो है, यस्तो सही मजा आयो। भेज खाना हो तर लास्टै मजाको खाना थियो यहाँ चाहिँ। सो म चाहिँ तपाईँहरूलाई पनि रिकमेन्ड गर्छु, यदि वेस्ट आउँदै हुनुहुन्छ भने चन्द्रौटामा यो हाम्रो देउराली रेस्टुरेन्ट एन्ड लज। कस्तो हुन्छ भने फर्स्ट टाइम आउँदाखेरि चाहिँ कहाँ खाना खाने, कता मिठो हुन्छ होला भन्ने हुन्छ नि त। कतिपय ठाउँमा चाहिँ फसिन्छ पनि होइन, तर यो ठाउँमा चाहिँ ठिक छ, खाना खाँदा ठिक छ। सो अब हामी यहाँबाट लगभग 1 घन्टा जतिमा चाहिँ बुटोल पुग्छौँ। गर्मी बिस्तारै बढ्दैछ, तर त्यति साह्रो गर्मी पनि छैन, चलाउँदाखेरि चाहिँ त्यति साह्रो गर्मी हुन्न होला। खाना खाएर चलाउँदाको बेफाइदा भनेको चाहिँ झुप झुप निन्द्रा लाग्न थाल्छ। त्यही निन्द्रा नलागोस् भनेर चाहिँ हामीले रेडबुल खाएको थियौँ, कडा खाले। अब यहाँबाट चाहिँ हामी त्यस्तै 1 घन्टा जतिमा बुटोल पुग्न सक्छौँ। अब चाहिँ हामी लगभग बुटोल नजिक आइसकेका छौँ। अब 10-15 मिनटमा चाहिँ हामी बुटोल पुग्छौँ। त्यहाँबाट चाहिँ छुट्टिने ठाउँ छ अरे, त्यहाँबाट कता छुट्टिने हो त्यहाँको लोकलहरू कसैलाई गएर सोधिन्छ। यताको बाटो चाहिँ अलिकति साँघुरो रहेछ अनि दुईवटा गाडी बिच कम्पिटिसन भइरहेछ क्या, को पहिला जाने भनेर। सो त्यस्तो बेलामा अब बाइक छिराउनु त कुरै आएन, आनन्दले पछाडि पछाडि जानुपर्ने रहेछ गाडीको। के ब्रेक हान के ब्रेक हान जुप्पाटी पाल्पा पाल्पा हजुर। सो यो ट्राफिक दाइले भनेअनुसार चाहिँ हामी चोकबाट लेफ्टतिर लाग्नु पर्दो रहेछ, त्यही अनुसार हामी लेफ्टतिर जाँदैछौँ। बुटोल चाहिँ म पहिले पनि एकचोटि आइसकेको छु, तर पहिले आउँदा चाहिँ यो रोडहरू पिच थियो अनि यो हरियाली थियो एकदम, अनि सफा पनि थियो, तर अहिले चाहिँ अलि धुलै धुलो भएको रहेछ। अब हामी यहाँबाट चाहिँ सिधै माथि जाने हो। अब बाटो चाहिँ खासै राम्रो छैन भन्ने न्युज आएको छ। बुटोलबाट चाहिँ अलिकति माथि लागेपछि चाहिँ हामी यहाँ सिद्ध बाबा मन्दिरमा छौँ। यो मन्दिर देख्न सकिन्छ। अब चाहिँ हामी यहाँबाट पाल्पा छिर्दैछौँ। Welcome to Palpa लेखाएको छ, तर अबको हालत खराब हुनेवाला छ, मैले देख्दै थाहा पाइसकेँ है। एक दुईजना उताबाट आएको मान्छेको अनुहार पनि देखिसकेँ मैले, लिटरल्ली त्यो पाउडर लगाएको जस्तै छ क्या। अनि उता दाइलाई देखेँ मैले, ऊ प्लास्टिक लगाइरहनु भएको छ। बाटो धुलो छ दाइ, त्यही भएर ला है। गर्मी पनि त्यस्तै छ, प्लस अब धुलो पनि त्यस्तै खाइन्छ है। ए जाम दह्रो पर्ने रहेछ नि त यो बाटोमा त, छिर्दैन कि क्या हो। बाबा उह यहाँ हेर्नु दाइको हालत, कडा यार तट। मान्छेको हालत देख्दै मलाई माया लागिसक्यो यार। अब आफ्नो त्यही हुने बेला छ, जाने बेला छ। अब बाहिरको बाटोमा धुलो उडाउँदै भन्ने जाने। बाबा के हतार हो यसलाई, गुले च्यापे क्या यसलाई। लौ न नि। ओ my God यार, बिस्तारै हिँड बिस्तारै। अब राम राम, हालत त खराब हुने भयो नि त साथी हाम्रो त। उताबाट त्यस्तो बवालबाट चलाएर आइयो, यता आएपछि त थैट ओभरटेक गर्ने ठाउँै छैन र ओभरटेक गर्नु पनि हुन्न यस्तोमा त। वाउ वाउ सही रहेछ यार।
कडा रहेछ। अलिकति टाइम भएको भए यहाँ पनि जानुहुन्थ्यो, तर गइन्न। अहिले चाहिँ दामी देखायो, दामी। बरु धुलै भए पनि अलिक मजाले चलाउनु पाएको भए पनि ठिकै हुन्थ्यो, तर के गर्नु, त्यो वाटरफलले चाहिँ लास्टै लोभ्याइसक्यो। बुटवलबाट माथि लागेपछि चाहिँ बाइकलाई चाहिँ लिटरली टर्चरै रहेछ। गाडीमा भयो भने एटलिस्ट धुलो त खानु पर्दैन थियो, तर बाइकमा चाहिँ धुलो हिलो जाम सबै खानुपर्ने। अनि बाइक कुद्ने भनेको यस्तै स्पिडमा हो। गाह्रो छ साथी, गाह्रो छ। त्यो वाटरफल कडा है, त्यो गालाको साइड साइडबाट पसिना तर्र चुहिन थालिसक्यो गर्मीले। आमा त्यो दाईको हालत हेर, आमामामा। बाहिरको बाटोमा ओ भिजिबिलिटी नै छैन क्या फेरि, मेन कुरा त त्यहाँ छ नि त, केही देखेको छैन। ल my God, my गडवाला बाटो रहेछ नि त। ल केही देखाएको छैन यार, बिस्तारै जानु पर्यो। यो अगाडिको दाजुले पनि केही नदेखेर यति बिस्तारै चला होला क्या। यो बाटो चाहिँ चाँडै बनोस् यार, खत तडपन तडपन। त्यो धुलो कटेर माथि आइसकेपछि चाहिँ अलिकति राम्रो बाटो भेटियो। एकजना दाइलाई सोधेअनुसार चाहिँ कतै चाहिँ राम्रो बाटो छ अरे, कतै चाहिँ कच्ची छ अरे, तर वहीँसम्म यस्तै हो अरे, धुलो चाहिँ यस्तै हो अरे। अनि सानो सानो गाडीहरू चाहिँ टर्निङ नपुगेर पुरै यतासम्म आउँदो रहेछ क्या, त्यो चाहिँ अलिकति केयरफुल हुनु पऱ्यो। चिलमा गइन्छ बरु आधी घन्टा जति ढिलो पुगिन्छ, तर धेरै स्पिड कुदाइँदैन, किनभने मैले यहाँ एक दुईवटा गाडीहरू हुत्तेर आएको देखिसकेँ। आहा बाटो चाहिँ यता चाहिँ मिठो रहेछ, फेरि बाटो चाहिँ अति साँगुरो छ, अनि कतै कतै चाहिँ ल्यान्डस्लाइड एरिया पनि रहेछ, मासतिरबाट ढुङ्गाहरू खस्ने टाइपको। सो बाटो यति सानो छ कि टर्निङ पनि राम्रोसँग पुगिरहेको छैन। उता मेन हाइवेको एक लेन जति यहाँ दुई लेन छ जस्तो लाग्यो मलाई। बाटो सानो भए पनि आनन्दले चलाउनु पाउने भए त हुन्थ्यो। यसै गरी गाडीहरूको पछि पछि धुलो खाँदै खाँदै जानुपर्छ। ठुल्ठुलो गाडीहरू पनि चल्दो रहेछ धेरै, अनि ओभरटेक गर्ने ठाउँै नपुग्ने क्या, टर्निङ पछि टर्निङ, टर्निङ पछि टर्निङ आउँछ है। अनि यस्तै हो, पिच बाटोमा पनि यस्तै धुलो छ। धुलो खाँदा खाँदा थकित भएपछि चाहिँ हामी एकछिन रेस्ट गर्दैछौँ। देख्न सकिन्छ धुलो है। अनि समीरको हालत पनि त्यस्तै भएको छ है।
ल हेर्न सक्नुहुन्छ, यो के भन्छ, यो यात्रा चाहिँ हाम्रो बुटवलदेखि पाल्पाको हो। बुटवल टु पाल्पा हेर्न सक्नुहुन्छ हालत।
ल ल फ्रेस भयौँ एकछिन, अनि चल्दिहालौँ है, ढिला हुन्छ फेरि।
We are very close to Tansen. The roads were so bad, man. Butwal कट्ने बित्तिकै पाल्पातर्फ अघि बढ्ने बित्तिकै आममा। So this is the way. Local दाइले भनिदिनु भयो। रोड छ पाल्पा म्यान, पाल्पा बस 5को पाल्पा रहेछ।
खिचिरहेछस्?
खोजिरहेको छु।
खिचिहाल्छ नि अर्को त पायो त्यस्तो, तर लास्टै फोहोर भएछ। यति बेला चाहिँ हामी तानसेन बजार आइपुगेका छौँ है। यस्तो जाम छ, आउने बित्तिकै हामी जाम परियो, धुलो धुलो देख्न सकिन्छ है। त्यस्तो छ के गर्ने अब। त्यसमाथि समीरले गोप्रो पनि रुनै लाग्यो दिदियो है।
ब्रदर, भैरव भिलेज कता हो? भैरव भिलेज थाहा छैन? अगाडि सोध्दा। Looking for direction. Tansen कटेपछि the roads here are looking awesome. दिदी, त्यो भैरव भिलेज भने कहाँ हो थाहा छ?
यतै यो बाटो जानु।
यो गाइस, हल्का सानतिनो अफरोड पछि हामी भैरव भिलेज फार्म अलमोस्ट पुगिसकेका छौँ। Dead end. ओ कहाँ लिएर आएको? यही हो? Dead end. This is a dead end, man. एकदम
यताबाट चाहिँ ल्याउनु पर्ने चाहिँ यहाँ राख्नु ठिक हुन्छ है।
हेर त छिटो।
सो यति बेला चाहिँ हामी भैरव भिलेज फार्म आइसकेका छौँ। आजको हाम्रो डेस्टिनेसन यहीँसम्म हो। लगभग बिहान 6 बजीदेखि राइड स्टार्ट गरेको, चलाउँदा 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 4 बजीतिर चाहिँ हामी यहाँ आइसकेका छौँ। अनि अरू बाटो त बवालै छ, तर जुन बुटवलदेखि चाहिँ मासतिर आउने बाटो चाहिँ नेक्स्ट लेभल धुलो यहाँ देख्न सकिन्छ। यो धुलै धुलो छ है। जस फर्स्ट डे र लास्ट डे चाहिँ नेक्स्ट लेभल धुलो खाइयो आज।
ल कट कट, हात दुख्यो,
म एउटा कुरा भन्छु यहाँनिर
नवीनले एउटा कुरो भन्छ अरे।
काट, हात दुख्यो क्या?
के कुरा भन्दाखेरि चाहिँ होइन, अब तिनीहरूले अब जस्तै रुम त टेन्ट भइहाल्यो केही छैन, तर बाहिरको भ्यू र एम्बियन्सले चाहिँ तिनीहरूको थकान चाहिँ पुरै मेटिन्छ कि।
ल सुरु भयो हाम्रो आजको बस्ने ठाउँको भ्यू। दामी छ भनेर भन्यो नवीनले है। अब let's hope दामी नै होला। हेलो दाइ।
तिमीहरू उताबाट हो? हाम्रो हेटौँडाबाट, कोहलपुरबाट?
कोहलपुरबाट चाहिँ हिँडेको आज।
कोहलपुर यस्तो हो, हामी चाहिँ काठमाडौँबाट सुरुमा लुम्बिनी हुँदै बर्दिया हुँदै टिकापुर हुँदै महेन्द्रनगर पुगेर आयौँ।
ओके।
अनि फर्किँदै फर्किँदै आएको है।
म पनि राइडर थिएँ यार, मेरो पनि एनफिल्ड बाइकहरू छ पुरै।
खै त नि।
कहाँमै वहीँ छ नि सब, सोकेसमा बसिरहेको छ त्यो पुरा।
कता? काठमाडौँ?
अनि काठमाडौँको हो कि म पनि।
ए।
त्यहाँ सब वाक लगाएर त्यो सब जिन्दगी छोड्छु भनेर यहाँ आएर बसेको म।
किन जिन्दगी किन त्यो छोड्छु चाहिँ किन भने जस्तो लाग्यो?
अति त्यो भयो कि कन्जस्टेड टाइपको भयो कि त्यहाँ।
ए, यहाँ त सही रहेछ ठाउँ त है।
ठाउँ राम्रो छ। तिमी यहाँबाट रानीमहल जाऊ, काठमाडौँ निस्किने हो भने तिमी यता हेटौँडाबाट निस्केको ठिक हुन्छ, हेटौँडा कि बुटोलबाट निस्केको ठिक हुन्छ।
अँ।
यता पनि बाटो पुरै बिग्रेछ होला त्यो दाउन्ने साउन्नेहरू।
दाउन्ने त आम्मामा।
दाउन त त्यहीँबाट आएको त हो हामी अस्ति नै।
खत्तमै छ होला त्यो बाटो।
अँ, खत्तमै।
त्योभन्दा हेटौँडातिरबाट।
बुटवल त किन फर्किनु?
बुटोल नजाने?
बुटवलबाट त आएको।
त्यसो भए तिमी पोखराबाट जानु पऱ्यो त्यसो भए।
हो र?
पोखराबाट त धेरै लामो पर्छ नि फेरि। अहिले हेरौँला, त्यो पछि डिस्कस गरौँला।
अहिले फाइनल गरौँला है त।
हुन्छ भाइ।
अहिले अब यसो।
चेन्ज गर।
अँ, हुन्छ।
त्यसो बनाइदिन्छु।
अँ, हस्।
ल खानु।
हस्।
अनि मोटर हर्स भन्नेमा थियो कि क्लबमा म पनि, इनफिल्ड क्लबमा।
ए।
एक वर्षको दुई राइड कम्पलसरी गर्नै पर्ने मनाङ, किन त एउटा चाहिँ कम्पलसरी मनाङ थियो।
अँ।
यतापट्टि पनि अर्को कोहलपुर सोहलपुर तिम्रो अनि बर्दिया राष्ट्रिय निकुञ्ज होइन, यहाँ रारा सारा पूर्व सब भ्याएको कि हामीले।
ए हजुर।
अनि बुढा सब बुढा बुढा भयो।
कति 30 पुग्नुभयो?
कहाँ त्यो यार, 37 पुगिसक्यो। उमेर भाइ।
So this is our room for today.
एक स्टिक बनाएको।
टेन्टमा हुन्छ आज, हामी टेन्टमा बस्दैछौँ। नवीनलाई चाहिँ भुइँतिर राखिदिनु कि जस टेन्टको एक्सपिरियन्स पनि गरिने भयो यो राइडमा।
यहाँबाट नबोलिकन बाइक।